अन्तिममा दुईटा प्रतिबद्धता फेरि व्यक्त गर्छु हामी सबैको तर्फबाट, मेरो तर्फबाट। त्यो के हो त भन्दा तपाईहरुको शिर निहुरिने कुनै पनि काम गर्ने छैन। तपाईहरु सुनिराख्नु भएको छ नि, कहिले कहाँ के चर्चा सुन्नुभएको छ, कसको के भयो अरे भन्ने सुन्नुहुन्छ, तर हाम्रो बारेमा तपाईहरु त्यो कहिले पनि सुन्नुपर्ने छैन। यत्रो लामो समय काम गरियो, 5 पटक सभामुख भएँ, 2 पटक संविधान सभाको अध्यक्ष भएँ। 56 भन्दा अगाडि नै म एकपटक मनमोहन अधिकारीको सरकारमा कानुन मन्त्री भएँ। म आफ्नो काममा, आफ्नो मान्यतामा अविचलित सभामुख र संविधान सभा अध्यक्ष भएपछि पार्टीले, नेताहरूले, कमरेडहरूले तैँले उप प्रधानमन्त्री खानुपर्छ, उप प्रधानमन्त्री गृहमन्त्री भनेकै हुन्। अस्ति नै केपी ओलीको सरकारमा मैले भने म एउटा मान्यतामा छु, संविधान सभाको अध्यक्ष भइसकेको मान्छे अब उप प्रधानमन्त्री मन्त्री हुँदैन, यो मेरो मान्यता हो। म आफ्नो मान्यतामा अविचलित अडिने मान्छे कमरेडहरू, तपाईहरुको शिर निहुरिने एउटा काम गर्ने छैन, यो मेरो प्रतिबद्धता। दोस्रो प्रतिबद्धता, तपाईहरुका प्रत्येक समस्याहरूमा, कुनै पनि समस्याहरूमा सदा सर्वदा म र हाम्रो सम्पूर्ण टिम तपाईहरुको साथमा रहन्छ, तपाईहरुलाई हाम्रो साथ, सहयोग, समर्थन रहन्छ। यति कुरा राखेर यो भावनाका साथ अब आउने मङ्सिर 4 गतिको निर्वाचन हामी जनताको घर दैलोमा पुगौँ, पार्टीलाई जिताउँ, हाम्रा आफ्ना उम्मेद्वारहरूलाई जिताउँ। देशभरिको स्थिति छोटकरीमा एक लाइनमा राख्छु, हामी चुनाव जित्यौँ। हामीले केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेका छौँ। हामी सङ्घमा चुनाव जित्छौँ, सिंहदरबार अब फर्किन्छौँ केपी ओलीलाई लिएर, र प्रदेशमा हामी सरकार बनाउँछौँ। यो।